चालु आर्थिक वर्षमा घरजग्गा कारोबार घटेको छ। गत वर्षको तुलनामा यस वर्ष घरजग्गा कारोबारमा भारी मात्रामा गिरावट आएको छ। चालु आर्थिक वर्षको फागुन महिनासम्ममा घरजग्गा क्षेत्रबाट 13 अर्ब 79 करोड रुपैयाँ राजस्व सङ्कलन भएको भूमि सुधार तथा व्यवस्थापन विभागले जनाएको छ। गत वर्ष फागुन महिनासम्ममा 14 अर्ब 35 करोड रुपैयाँ राजस्व सङ्कलन भएको थियो। विभागका अनुसार फागुन महिनामा मात्र 2 अर्ब रुपैयाँ राजस्व सङ्कलन भएको छ। गत वर्ष फागुन महिनामा 1 अर्ब 64 करोड रुपैयाँ राजस्व सङ्कलन भएको थियो। महिनागत आधारमा विश्लेषण गर्दा माघभन्दा फागुनमा घरजग्गा कारोबार थप घटेको देखिएको छ। माघ महिनामा देशैभरिमा घरजग्गाको कारोबारबाट 2 अर्ब 16 करोड रुपैयाँ राजस्व सङ्कलन भएको थियो। फागुनमा आउँदा यो घटेर 2 अर्ब रुपैयाँमा पुगेको छ। बैंकको ब्याजदर र सरकारको नीतिको कारण घरजग्गा कारोबार घटेको घरजग्गाका व्यवसायी बताउँछन्। प्लटिङ रोक्ने नीतिसँगै कारोबार धेरै क्षेत्रमा बढेको छैन। जग्गा किन्न चाहने पनि मूल्य घट्ने अनुमानको आधारमा आएका छैनन्, जसले गर्दा चैत महिनामा कारोबार अझै घटेको अनुमान व्यवसायीको छ। अघिल्लो वर्ष र यो वर्षको महिनागत आधारमा घरजग्गाको कारोबार विश्लेषण गर्दा अघिल्लो वर्ष सबैभन्दा बढी राजस्व मंसिर महिनामा उठेको थियो। फागुन महिनासम्मको तथ्याङ्क हेर्दा अघिल्लो वर्ष मंसिर महिनामा मात्र 2 अर्ब 32 करोड रुपैयाँ राजस्व उठेको थियो। यो वर्ष भने फागुन महिनासम्ममा बढी कारोबार भने पछिल्लो 3 महिनामा मात्र भएको देखिन्छ। पुस महिनामा घरजग्गा क्षेत्रमा 2 अर्ब 4 करोड, माघमा 2 अर्ब 16 करोड रुपैयाँको राजस्व सङ्कलन भएको छ। काठमाडौँ उपत्यकाको हकमा फागुन महिनासम्ममा घरजग्गाबाट 81 करोड रुपैयाँ उठेको छ। काठमाडौँ उपत्यकाको घरजग्गा कारोबारमा बाहिरभन्दा थप 0.5% बागमती सभ्यताको लागि शुल्क लाग्ने गर्दछ। उपत्यका र काठमाडौँ जिल्लामा 6वटा मालपोत कार्यालय छ भने ललितपुर र भक्तपुरमा एक एकवटा मात्र रहेको छ। जसमा काठमाडौँ जिल्लामा डिल्ली बजार मालपोतले फागुन महिनासम्ममा 14 करोड रुपैयाँ, टोखामा 3 करोड 16 लाख, साँखुले 4 करोड 14 लाख, मनमैजुले 4 करोड 21 लाख, कलङ्कीले 14 करोड 52 लाख, चाबहिलले 11 करोड 53 लाख रुपैयाँ राजस्व उठाएका छन्। त्यस्तै ललितपुरले 17 करोड 92 लाख र भक्तपुरले 11 करोड 86 लाख रुपैयाँ राजस्व उठाएका छन्।